शिक्षकको जुन साहस, आँट र प्रयत्नमा सम्पूर्ण अभिभावक, विद्यार्थी र शिक्षाप्रेमी मित्रहरूको एकदम साथ र सहयोगले नै प्रेरणा मिल्नेछ। हामी शिक्षक सिकाउने क्रममा, अघि बढिरहने क्रममा नै छौँ। हामी एउटा माझीको काम गरिरहेका छौँ। त्यसै क्रममा श्री वीरेन्द्र माध्यमिक विद्यालयबाट केही समय व्यतीत गरेर यस विद्यालयमा आउनुभएका आदरणीय शिक्षक मित्र सन्देश सर, उहाँलाई यस विद्यालयको जिम्मेवारी लिएर अघि बढिरहनु भएको छ र उदाहरणीय कार्यहरूमा उहाँ अघि बढिरहनु भएको छ। सम्पूर्ण अभिभावकहरूको, स्टाफहरूको साथ र सहयोग छ र यो निरन्तर रहिरहोस् भन्ने म कामना गर्न चाहन्छु। यो विद्यालयको हितकोषको स्थापना गरेर केही आर्थिक सङ्कलन गरिरहनु भएको छ र यसमा सम्पूर्ण अभिभावकहरूको साथ छ, सहयोग छ। यसलाई निरन्तरता रहिरहोस् भन्ने म कामना गर्न चाहन्छु। एक थुकी सुकी अनि सयौँ थुकी नदी भने चाहिँ हामीले एक एक गऱ्यौँ भने लाख हुन सक्छ। त्यसैले यो कार्यक्रममा मलाई निम्तो दिनुभयो एउटा हाम्रो सहोदर वडाको विद्यालयको तर्फबाट र म यो विद्यालयको हितकोषमा मेरो पनि तर्फबाट मेरो स्वर्गीय पिता हस्तबहादुर राईको स्मृतिमा म मेरो तर्फबाट यो विद्यालय हितकोषमा 5555 रुपियाँ म सहयोग गर्न चाहन्छु।
यही वडाको मावि विद्यालयका प्रधानाध्यापक श्री भिमबहादुर राईज्यूलाई पनि आफ्नो वक्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याम। आज यो श्री बुद्ध आधारभूत विद्यालय माई नगरपालिका 7 को यो ठाउँमा अवस्थित विद्यालयको यो देउसी विश्राम कार्यक्रम तथा विद्यालयको स्थापना कार्यक्रममा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, साथै माई नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि बुद्धिप्रसाद खनालज्यू, त्यस्तै गरेर माई नगरपालिका शिक्षा विभाग तथा खेलकुद शाखाका शिक्षा अधिकृत श्री सीतादेवी लाउतीज्यू, साथै विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू अनि व्यासमा रहनुभएका सम्पूर्ण अतिथिगणहरू, साथै यस कार्यक्रमको शोभालाई बढाउनको लागि आफ्नो व्यस्ततालाई पनि ध्यानमा राखेर व्यस्तताको बावजुद पनि यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, यस विद्यालयका शिक्षक मित्रहरू, साथै उपस्थित सम्पूर्ण मान्यजनहरूमा श्री वीरेन्द्र माविको तर्फबाट साथै म भिमबहादुर राईको व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। हामी शिक्षक सिकाउने क्रममा, अघि बढिरहने क्रममा नै छौँ। हामी एउटा माझीको काम गरिरहेका छौँ। त्यसै क्रममा श्री वीरेन्द्र माध्यमिक विद्यालयबाट केही समय व्यतीत गरेर यस विद्यालयमा आउनुभएका आदरणीय शिक्षक मित्र सन्देश सर, उहाँलाई यस विद्यालयको जिम्मेवारी लिएर अघि बढिरहनु भएको छ र उदाहरणीय कार्यहरूमा उहाँ अघि बढिरहनु भएको छ। सम्पूर्ण अभिभावकहरूको, स्टाफहरूको साथ र सहयोग छ र यो निरन्तर रहिरहोस् भन्ने म कामना गर्न चाहन्छु। र शिक्षकले मात्रै पहल गर्दा र शिक्षकको मात्रै रहरले केही कुरा सम्भव छैन, थोरै मात्रै सम्भव छ, पूर्ण सम्भव नहुन सक्छ। त्यसैले शिक्षकको जुन साहस, आँट र प्रयत्नमा सम्पूर्ण अभिभावक, विद्यार्थी र शिक्षाप्रेमी मित्रहरूको एकदम साथ र सहयोगले नै प्रेरणा मिल्नेछ र जुन उद्देश्यलाई पूर्ण गर्नको लागि सफलता प्राप्त हुनेछ भन्ने मलाई लाग्दछ। त्यसैले यो विद्यालयको हितकोषको स्थापना गरेर केही आर्थिक सङ्कलन गरिरहनु भएको छ र यसमा सम्पूर्ण अभिभावकहरूको साथ छ, सहयोग छ। यसलाई निरन्तरता रहिरहोस् भन्ने म कामना गर्न चाहन्छु। र विद्यालय हितकोष भन्ने बित्तिकै आर्थिक सङ्कलन गर्नुपर्ने हुन्छ र म अन्य कुरा के त्यत्रो धेरै केही भन्न चाहन्न। र यहाँ विद्यालय हितकोष सञ्चालन भइरहेको अवस्थामा मलाई व्यक्तिगत रूपमा त कोहीबाट यस्तो अनुरोध त आएको छैन, तर पनि एक थुकी सुकी अनि सयौं थुकी नदी भने चाहिँ हामीले एक एक गऱ्यौँ भने लाख हुन सक्छ। त्यसैले यो कार्यक्रममा मलाई पनि निम्तो दिनुभयो। एउटा हाम्रो सहोदर वडाको विद्यालयको हितमा विद्यालयको तर्फबाट र म यो विद्यालयको हितकोषमा मेरो पनि तर्फबाट मेरो स्वर्गीय पिता हस्तबहादुर राईको स्मृतिमा म मेरो तर्फबाट यो विद्यालय हितकोषमा 5555 रुपियाँ म सहयोग गर्न चाहन्छु र यो पैसा म यसै विद्यालयका प्रहरलाई म केही समय पछाडि हस्तान्तरण गर्नेछु र यसले यो हितकोषले यो विद्यालयमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूको भविष्य अझ उज्जवल बनोस् र सम्पूर्ण अभिभावकहरू लाग्नुहोस्, यसलाई सफल बनाउनुहोस् भन्दै मेरो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद श्री नेत्र माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, आफ्नो अमूल्य सुझाव तथा हितको स्थापनाका लागि रकम सहयोग गर्छु भन्ने प्रतिबद्धताका साथ आफ्नो अमूल्य सुझाव दिएर उहाँ गइसक्नु भएको छ।